फेरि पनि सम्पूर्णमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु उपस्थित सम्पूर्ण सर मिस म्याडमहरूमा र आजको हाम्रो यस जुम सेसनलाई सभाध्यक्षको रूपमा रहनुभएको हाम्रो सूर्यकुमार राणा मगर सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आज तपाईँहरू सामु मैले डिएक्सनलाई कसरी अगाडि बढाउन सकिन्छ र हामी महिलाहरू, महिला दिदीबहिनीहरूको लागि चाहिँ डिएक्सन किन आवश्यक छ भन्ने सेसनमा चाहिँ मेरो आजको सेसनलाई अगाडि बढाउन गइरहेको छु। महिलाहरूको लागि किन आवश्यक छ डिएक्सन र कसरी गर्न सकिन्छ भनेर चाहिँ आजको मेरो यस सेसनलाई म अगाडि बढाउन गइरहेको छु। सुरुमा त हामी सबैलाई स्वास्थ्य नै आवश्यक पर्छ, किनभने स्वास्थ्य नै हाम्रो धन हो भनेर पनि हामीले बारम्बार पढिरहेका छौँ र हामीले बारम्बार सिक्दै आइरहेका पनि छौँ। किनकि अहिलेको 21औँ शताब्दीमा आएर स्वास्थ्यलाई हामीले एकदम महत्त्वपूर्ण पार्टको रूपमा चाहिँ लिइरहेका छौँ र सम्पूर्ण यहाँ उपस्थित सर मिस म्याडमहरू पनि दिनदिनै हामीले यो सेसनलाई चाहिँ आजको यस कार्यक्रमलाई चाहिँ हाम्रो मुख्य विषयवस्तु नै स्वास्थ्य हो भनेर चाहिँ हामीले दिनदिनै सिकिरहेका छौँ। स्वास्थ्य नै हाम्रो अमूल्य धन हो। त्यस कारणले हामी स्वस्थ रहनको लागि चाहिँ स्वास्थ्यलाई, हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ हामीले दिनदिनै योगा, व्यायामहरू, कसरतहरू गर्छौँ होइन। त्यस कारणले चाहिँ हामीलाई स्वस्थ रहनको लागि मद्दत पुग्छ। अर्को छ समृद्धि। समृद्धि पनि हामी सबैलाई आवश्यक वस्तु हो, किनकि हामी स्वस्थ रहनको लागि पनि हामीलाई समृद्धि, स्वास्थ्यसँगै समृद्धि पनि हामीलाई आवश्यक पर्छ। किनभने अहिलेको दुनियाँमा चाहिँ हामी स्वस्थ रहन अथवा कुनै पनि काम गर्नको लागि हामीलाई पैसाको आवश्यक पर्छ। पैसा बिना चाहिँ हामी कुनै पनि कामलाई अगाडि बढाउन सक्दैनौँ र अगाडि बढ्न पनि सक्दैनौँ र सम्भव पनि छैन। त्यस कारणले स्वास्थ्य सँगसँगै हामीलाई समृद्धि पनि एकदम आवश्यक रहेकोले आज हामी यसै विषयमा छलफल गर्नेछौँ र कसरी हामी स्वस्थ रहन्छौँ, कसरी समृद्धि रहन्छौँ भन्ने विषयमा चाहिँ आजको सेसन रहनेछ। र खुसी, अहिलेको यो जे उसमा चाहिँ यो 21औँ शताब्दीमा चाहिँ हामीलाई स्वास्थ्य, समृद्धि सँगसँगै खुसी पनि एकदम महत्त्वपूर्ण छ र हामी स्वस्थ भयौँ भने अथवा हाम्रो स्वास्थ्य चाहिँ एकदम राम्रो भयो भने, हामीसँग प्रशस्त पैसा भयो भने हामी अलरेडी खुसी हुन्छौँ। खुसी हुनको लागि हामीलाई यो सबै चिजको आवश्यक पर्दछ। हामी खुसी हुनको लागि चाहिँ स्वास्थ्य पनि जरुरी छ, किनकि स्वास्थ्य भएनौँ भने, हाम्रो शरीर चाहिँ दिनदिनै बिग्रिँदै गयो भने, हाम्रो शरीर स्वस्थ भएन भने, हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्यो भने हामी खुसी हुन सक्दैनौँ। त्यस कारणले चाहिँ खुसी पनि हाम्रो जीवनको एक महत्त्वपूर्ण पाटो रहेको छ। हामी स्वास्थ्य, समृद्धि र खुसी हुनको लागि चाहिँ हामीलाई डिएक्सन कम्पनीको एकदमै स्वास्थ्यवर्धक तथा दैनिक उपभोग्य सामानहरू चाहिँ हामीलाई डिएक्सन कम्पनीले चाहिँ डिस्ट्रिब्युटरको रूपमा उपलब्ध गराइदिनु भएको छ। त्यस कारणले हाम्रो यस डिएक्सनको फाउन्डर दातो डाक्टर लिम्स योजिनलाई पनि हामीले धन्यवाद दिनै पर्छ। हामी जुनसुकै कुनामा भए पनि हामीलाई चाहिँ डिएक्सनको स्वास्थ्यवर्धक प्रोडक्टहरू चाहिँ उपलब्ध गराइदिनु भएको छ। त्यसकारण आज हामी स्वस्थ रहन सकेका छौँ र समृद्धि पनि बन्न सकेका छौँ। कतिपय सर मिस म्याडमहरू चाहिँ आफ्नो स्वास्थ्यको लागि प्रोडक्टहरू युज गर्दा गर्दै चाहिँ समृद्धि पनि भइसक्नु भएको छ र खुसी पनि हुनुहुन्छ। उहाँहरूकै साथ, सपोर्ट अनि त्यसपछि हौसला, सुझाव, सल्लाह सुझावले चाहिँ आज हामी यो डिएक्सन प्लेटफर्ममा चाहिँ आबद्ध भएर हामीले पनि निरन्तर अगाडि बढिरहेका छौँ र अगाडि बढ्न एकदमै हौसला मिलेको छ। त्यस कारणले डिएक्सन कम्पनीको स्वास्थ्यवर्धक प्रोडक्ट हामीले दैनिक जीवनमा उपभोग गरिरहेका हुन्छौँ। सबैजना सर मिस म्याडमहरूले चाहिँ यो डिएक्सनको प्रोडक्टहरू चाहिँ सबैले आफ्नो स्वास्थ्यको लागि नै प्रयोग गर्नुभएको हुन्छ सुरुमा होइन। त्यस कारणले हामीले पनि त्यही गरेका थियौँ पहिला। आजभन्दा 6 वर्ष अगाडिदेखि चाहिँ मैले पनि यो डिएक्सनको दैनिक उपभोग्य सामानहरूलाई चाहिँ युज गर्दै आइरहेको छु र अरूलाई पनि युज गर्न सिकाउँदै र आफूले पनि युज गर्दै आफ्नो स्वास्थ्यलाई पनि राम्रो बनाउँदै अगाडि बढिरहेको छु। यस डिएक्सन कम्पनीमा चाहिँ हामी सुरुमा आबद्ध हुनको लागि चाहिँ कुनै पनि लगानी गर्नु पर्दैन। बिना लगानी हामीले एउटा नागरिकताको फोटोकपी र त्यो फोटोको सहायताले चाहिँ हामी डिएक्सन कम्पनीमा आबद्ध हुन सक्छौँ र आफूलाई दैनिक जीवनमा उपभोग गर्ने सामानहरूलाई चाहिँ हामीले एकदम सरल तरिकाले बिना लगानी नै उपभोग गर्न पाइरहेका छौँ र गरिरहेका पनि छौँ। त्यस कारणले यहाँ जति पनि उपस्थित हुनुहुन्छ, कतिपय पुरानो हुनुहुन्छ भने कतिपय नयाँ पनि हुनुहुन्छ होला, कतिपयलाई थाहा छैन होइन। त्यस कारणले चाहिँ डिएक्सन कम्पनीमा हामी आबद्ध हुनको लागि चाहिँ कुनै पनि हामीलाई लगानी चाहिँदैन। आफ्नो स्वास्थ्यलाई आफ्नो स्वास्थ्यको लागि युज गर्दा गर्दै र अरूलाई पनि युज गर्न सिकाउँदै आज हामीले चाहिँ डिएक्सन कम्पनीबाट नै स्वास्थ्य, समृद्धि र खुसी प्राप्त गरिरहेका छौँ भने यहाँ हामी सबैजना स्वास्थ्य, समृद्धि र खुसीको लागि नै यस डिएक्सन कम्पनीमा आबद्ध भएका छौँ। यस डिएक्सन कम्पनीमा आबद्ध हुनको लागि चाहिँ हामीलाई कुनै पनि लगानी चाहिँदैन। त्यस कारणले यस्तो राम्रो प्लेटफर्म बनाइदिनु हुने हाम्रो डाक्टर दातु लिम सियोजिनलाई पनि फेरि धन्यवाद दिन चाहन्छु र आजको यस जुम सेसनमा जति पनि आबद्ध हुनुभएको छ सम्पूर्णलाई फेरि पनि के भन्न चाहन्छु भने यो कम्पनी चाहिँ कुनै पनि लगानी गर्नु पर्दैन र कुनै पनि जोखिम पनि छैन। जस्तै हामीलाई अब अरू कुनै पनि काम गर्नको लागि चाहिँ पहिला सुरुमा लगानी गर्नुपर्छ, धेरै मात्रामा पैसा चाहिन्छ र त्यो पैसा लगानी गर्दा गर्दै पनि रिस्क हुने सम्भावना चाहिँ हुन्छ, जोखिम हुने होइन। त्यस कारणले पैसा डुब्ने, अब केही काम गर्दाखेरि चाहिँ त्यो सफल हुने हो कि नहुने हो, डुब्ने पो हो कि भन्ने पिर चिन्ता हुन्छ भने हामीलाई डिएक्सन कम्पनीमा चाहिँ कुनै पनि जोखिम छैन र लगानी पनि गर्नु पर्दैन। आफूलाई दैनिक चाहिने सामानहरू युज गर्दा गर्दै हाम्रो जीवनलाई चाहिँ एकदम अगाडि बढाउन सकिने र आफ्नो स्वास्थ्यलाई पनि राम्रो बनाउन सक्ने चाहिँ प्लेटफर्म छ। यिनै सबै कामहरू चाहिँ हामीले सुरुमा किचनबाट नै सुरु गर्छौँ। कुनै पनि भान्सामा चाहिने, जस्तै अब बिहान हामी उठेदेखि बेलुका नसुतेसम्म सामानहरू युज हुन्छ हाम्रो भान्सामा, त्यही सामानहरूलाई नै युज गर्ने हो, हामीले कुनै पनि लगानी गर्नु पर्दैन। जस्तै अब उदाहरणको लागि पैसा भए पनि नभए पनि हामीले खाना खान्छौँ होइन। खाना खानको लागि चाहिँ हामीले पैसा छैन भनेर खाना नखाने हुँदैन। त्यस कारणले हामीले खानालाई नै चेन्ज गर्ने हो सुरुमा। किचनबाट आफ्नो खानालाई सुरु गरे सँगसँगै चाहिँ यो व्यवसायलाई अगाडि बढाउन सकिन्छ। बिहान उठ्ने बित्तिकै अब हामीले चाहिँ चिया खान्छौँ होइन। चिया खानको लागि चाहिँ दुध चाहिन्छ, चिनी चाहिन्छ, चियापत्ती चाहिन्छ। त्यही सामानहरूलाई चाहिँ, त्यही सामान किन्ने पैसाले चाहिँ हामीले डिएक्सनको कफी बिहानी हामीले दैनिक बिहानी चाहिँ हामीले डिएक्सनको कफीबाट सुरु गऱ्यौँ भने हामीलाई अगाडि बढ्नलाई असम्भव भन्ने कुरा छैन। त्यस कारणले हामीले बिहान उठ्ने बित्तिकै चिया पानी खान्छौँ, कफी खान्छौँ होइन। त्यही कफीलाई नै हामीले चेन्ज गर्यो भने चाहिँ एकदम सहज छ र एकदमै गाह्रो छैन हामीलाई। किनभने भान्सामा पनि हामीले धेरै खर्च गरिरहेका हुन्छौँ, विभिन्न प्रकारका मसलाहरू, अनि त्यसपछि तरकारीहरू, चिया, कफीहरू, दुधहरू, धेरै सामानहरूलाई चाहिँ हामीले खर्च गरिरहेका हुन्छौँ। त्यही सामानलाई नै हामीले चेन्ज गरेर हामीले दैनिक जीवनमा उपभोग गर्ने सामानहरूलाई नै भान्साबाट सुरु गर्ने हो भने हामीलाई कुनै पनि गाह्रो अप्ठ्यारो पर्दैन र हामी एकदम सहजसँग अगाडि बढ्न सक्छौँ। र अर्को छ समाजसेवी बन्ने मौका। हामीले आफ्नो किचनमा काम गर्दा गर्दै महिला दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु म, विशेष गरेर हामीले किचनमा काम गर्दा गर्दै किचनमा खाना बनाउँदा बनाउँदै चिया कफी बनाएर दिने क्रममा चाहिँ हामीले समाजसेवी बन्ने मौका पनि भइँदो रहेछ यस डिएक्सन प्लेटफर्ममा चाहिँ। किनभने हामीले विभिन्न किसिमका अब हाम्रो गाउँ टोल छरछिमेकमा चाहिँ विभिन्न किसिमका बिरामीहरू पनि हुनसक्छ, बुढापाका, अनि त्यसपछि बच्चाहरू त्यो सुस्थ मनस्थिति भएका, अनि त्यसपछि लुला लङ्गडा कुपोषण भएका बच्चाहरू, विभिन्न प्रकारका मान्छेहरू भेट्ने गर्छौँ हामीले। त्यसै क्रममा चाहिँ हामीले घरको काम गर्दा गर्दै किचनमा हामीले दैनिक काम गर्दा गर्दै पनि समाजमा चाहिँ यस्ता किसिमका मानिसहरूलाई चाहिँ सहयोग गर्ने भावना मौका पनि मिल्छ। त्यस कारणले चाहिँ गाउँघरमा त झन् कति हुन्छ हुन्छ यस्तो समस्याहरू होइन। मैले पनि त्यही अनुभव गरेर त्यस्तै महिला दिदीबहिनीहरूलाई, दाजुभाइ, त्यस्तै आफ्नो आफन्त इष्टमित्रहरूलाई चाहिँ सहयोग गर्ने अनि त्यसपछि भेट्ने यस्तै कामहरू गर्दा गर्दै चाहिँ अगाडि बढिरहेको छु। हामीलाई कुनै पनि काम गर्नको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ हामीले समाजसेवी बन्नै पर्छ, त्यो डक्टरहरू हुनै पर्छ भन्ने पनि छैन। डिएक्सन कम्पनीको स्वास्थ्यवर्धक प्रोडक्टहरूलाई नै आफूले युज गर्दा गर्दै त्यस्तो समस्या भएका बिरामीहरूलाई चाहिँ यो प्रोडक्टले तपाईँलाई राम्रो हुन्छ भनेर दिने क्रममा चाहिँ उहाँहरूले कस्तो भन्नुहुन्छ भने अब गाउँघरमा त हामीलाई यस्तो वस्तु चिनाइदिएकोमा, यस्तो चिज चिनाइदिएकोमा धेरै धन्यवाद है, हामीलाई त यस्तो केही थाहै थिएन, यस्तो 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 प्रोडक्टहरू हुँदो रहेछ, कहाँबाट सिकेर आयो यस्तो चिजहरू पनि भन्ने गर्नुहुन्छ होइन। त्यस कारणले चाहिँ गाउँघरमा हामीले आफूले युज गरेको सामानहरूलाई आफूले युज गरेर आफूले पाएका फाइदाहरूलाई चाहिँ सेयर गर्ने क्रममा चाहिँ समाजसेवी बन्ने मौका पनि मिल्दो रहेछ, मेरो अनुभव हो होइन। त्यस कारणले यहाँहरू सम्पूर्णलाई आफूले युज गरेको सामानहरूलाई चाहिँ गाउँघरमा आफ्नो इष्टमित्र आफन्तजनहरूलाई चाहिँ सेयर गर्नुहोस्, आफ्नो आफूले पाएका फाइदाहरूलाई चाहिँ उहाँहरूलाई पनि सेयर गर्नुहोस् र उहाँहरूको पनि त्यस्तो समस्याहरू हुन्छ, उहाँहरूको पनि त्यो समस्याको समाधान चाहिँ होस् भन्ने भावना चाहिँ हुनुपर्छ। अर्को छ आम्दानी र उपलब्धिको सम्भावना। डिएक्सन कम्पनीमा चाहिँ हामीले दैनिक आफूलाई चाहिने सामानहरू आफ्नो स्वास्थ्यको लागि चाहिँ प्रोडक्टहरू युज गर्दै जाँदा, आफ्नो समस्यालाई समाधान गर्दै जाँदा आम्दानी र उपलब्धिको सम्भावना पनि हुन्छ। कतिपय महिला दिदीबहिनीहरू चाहिँ आफ्नो श्रीमानको भर पर्नुपर्ने, घरमा काम गर्दा गर्दै पनि अब पैसाहरू आम्दानी नहुने, घरको काममा मात्रै सीमित हुने, अब बिहानदेखि बेलुकासम्म खाना बनाउने, कपडा धुने, अनि त्यसपछि खानेकुरा अब फ्यामिलीहरूलाई दिने, पाहुना पाछा यताउता भन्दा भन्दै पैसा चाहिँ देख्न नपाउने समस्याहरू पनि हुन्छ कतिपयको होइन। त्यस कारणले चाहिँ डिएक्सन कम्पनीमा आबद्ध भएर आफूले युज गर्दै जाँदाखेरि चाहिँ पैसा पनि कमाउने मौका मिल्छ। त्यस कारणले हामीले गाउँघरमा आफ्नो समस्याहरूलाई चाहिँ लुकाएर नराखौँ, आफूले गरेको कामलाई चाहिँ सानो भए पनि आफूले गरेको कामलाई चाहिँ गर्व गर्न पनि सिक्नुपर्छ।
त्यस कारणले चाहिँ डिएक्सन कम्पनीमा चाहिँ आफ्नो समस्यालाई चाहिँ समाधान गर्दै जाँदाखेरि आफ्नो रोग अनि त्यसपछि आफ्नो स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका समस्याहरूलाई चाहिँ समाधान गर्दै जाँदाखेरि, डिएक्सन कम्पनीको उत्पादनहरूलाई चाहिँ प्रयोग गर्दै जाँदाखेरि, अरूलाई आफूले गरेको सेवा सुविधाहरू चाहिँ अरूलाई सेयर गर्दै जाँदाखेरि चाहिँ आम्दानी पनि हुँदो रहेछ भन्ने चाहिँ हामीले बुझेका छौँ। अनि अर्को छ कुशल वक्ता बन्ने मौका। कतिपय दिदीबहिनीहरू चाहिँ आफ्नो परिचय भन्नलाई पनि हिचकिचाइरहेका हुन्छौँ होइन। जस्तै अब म पनि पहिला त्यस्तै थिएँ, आफ्नो नाम भन्नलाई पनि लजाउने, डराउने, अनि त्यसमा चाहिँ अब आफ्नै कमजोरी रहेछ क्या। त्यही भएर चाहिँ आफ्नो विचारलाई चाहिँ एकदम ठुलो बनाउनु पर्छ र आफ्नो सकारात्मक विचारलाई चाहिँ अगाडि प्रस्फुटन गरायो भने अगाडि हामीले चाहिँ बिस्तारै बोल्ने, यसै गरी अब जुन मिटिङमा हामीले अहिले जस्तै गरी बोलिरहेका छौँ त्यस्तै गरी चाहिँ हामीले बोल्ने कला पनि सिकिँदो रहेछ डिएक्सन कम्पनीबाट चाहिँ। जस्तै अब कुनै पनि काम गर्नको लागि चाहिँ हामीलाई अगाडि गएर बोल्नलाई चाहिँ एकदम डर लाग्छ सुरुमा। मलाई पनि त्यस्तै भएको थियो र अहिले पनि अब सिक्दैछु मैले पनि। बोल्न भनेपछि अब कहिलेकाहीँ स्टेजमा गएर बोल्नु पर्यो भने म कामेको हो कि स्टेज कामेको हो थाहै नहुने के है। अनि त्यतिखेर चाहिँ मेरो भित्र मनले चाहिँ के भन्थ्यो भने होइन, म अब चाहिँ यसरी डराउनु हुँदैन, मैले पनि बोल्न सिक्नुपर्छ। र कतिपय दिदीबहिनीहरू त बोलेर अब स्टेज एकदमै त्यो जलाइदिनुहुन्छ भने हामी चाहिँ किन नसक्ने त भनेर नै आज सिकेर नै यो अवस्थामा आइपुगेको छ। र अहिले चाहिँ आफूले जानेको कुराहरू चाहिँ सेयर गर्नलाई सक्ने भएको छु। र त्यस कारणले चाहिँ अब हामीले डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि चाहिँ बोल्न पनि सिकिन्छ, कुशल वक्ता बन्ने मौका पनि मिल्छ भन्न पनि चाहन्छु। अनि अर्को छ अन्तर्राष्ट्रिय भ्रमण गर्ने अवसर। हामीले चाहिँ अब अन्तर्राष्ट्रिय भ्रमण गर्ने अवसर पनि डिएक्सन कम्पनीबाट चाहिँ हामीलाई उपलब्ध हुन्छ। हामीले विभिन्न कामहरू गर्दै जाँदाखेरि, आफ्नो अनुभवहरूलाई सेयर गर्दै जाँदाखेरि चाहिँ हाम्रो टिम बन्छ र टिम ठुलो भइसके पछाडि चाहिँ हामीलाई डिएक्सन कम्पनीले चाहिँ अन्तर्राष्ट्रिय भ्रमण गर्ने अवसर पनि दिन्छ र हाम्रो कतिपय सर मिस म्याडमहरू पनि गएर आइसक्नु भएको छ। त्यस कारणले चाहिँ पहिला चाहिँ हामी जस्तै अब पासपोर्टमा भिजा लगाएर काम गर्नको लागि मात्रै विदेश गइन्थ्यो भने चाहिँ अब चाहिँ डिएक्सन कम्पनीले हामीलाई अन्तर्राष्ट्रिय भ्रमण गर्ने अवसर पनि दिइरहेको छ र हामी पनि कुनै दिन पाउँछौँ भन्ने आशा राखेको छ। र हामीले अब काम गर्दै जाँदाखेरि एकदम आफ्नो सकारात्मक सोचलाई अगाडि बढाएर परिश्रम गर्दै जाँदाखेरि त्यो दिन पनि आउनेछ। त्यस कारणले चाहिँ हाम्रो सम्पूर्ण सर मिस म्याडमहरूलाई चाहिँ यो डिएक्सन कम्पनी चाहिँ चान्चुने कम्पनी होइन। हामीलाई चाहिँ धेरै प्रकारका कलाहरू सँगसँगै आफ्नो भ्रमण गर्ने अवसर पनि दिन्छ। अनि अर्को छ स्वतन्त्र जीवनयापन। यसको अर्थ चाहिँ के हो भने स्वतन्त्र जीवनयापन भनेको चाहिँ हामी कुनै पनि काम गर्नको लागि चाहिँ अरूको अन्डरमा बस्नुपर्ने, अनि त्यसपछि कसै अब केही काम गर्नु पर्यो भने कसैलाई हामी कहीँ कतै जानु पर्यो भने कसैलाई सोधेर नसोधिकन चाहिँ जान नमिल्ने पनि हुन्छ। त्यस्तो समस्या चाहिँ डिएक्सन कम्पनीमा छैन। डिएक्सन कम्पनीमा आबद्ध भइसके पछाडि चाहिँ हामीले स्वतन्त्र जीवनयापन गर्न पनि पाइन्छ। कसैको डरमा बस्नु पर्दैन, कसैको अन्डरमा बस्नु पर्दैन र हामीलाई चाहिँ एकदम स्वतन्त्र आकाशमा उड्ने चरी जस्तै स्वतन्त्र हुन सक्छौँ। किनभने अहिलेको कतिपय कतिपय दिदीबहिनीहरू चाहिँ आफ्नो फ्यामिलीबाट, आफ्नो श्रीमानबाट वञ्चित हुनुहुन्छ। यस्ता समस्याहरूबाट चाहिँ कहिले पनि बाहिर निस्केर हिँड्न नपाउने, सधैँ घरको काममा चाहिँ खटिरहनु पर्ने, घर फ्यामिलीकै अन्डरमा बस्नुपर्ने त्यस्तो समस्याहरू पनि छन्। त्यस कारणले चाहिँ हाम्रो डिएक्सन कम्पनीमा आबद्ध भइसकेका दिदीबहिनीहरूलाई चाहिँ एकदम राम्रो प्लेटफर्ममा हुनुहुन्छ र अगाडि बढ्दै जानुभयो भने एक दिन न एक दिन स्वतन्त्र जीवनयापन गर्न चाहिँ सक्नुहुन्छ र हामी सक्छौँ भन्छु। यस्तै किसिमका विभिन्न कामहरू गर्नलाई चाहिँ हामीलाई सुरुमा चाहिँ हाम्रो विचार चाहिँ सकारात्मक हुनुपर्छ र आफूले देखेका सपनाहरूलाई चाहिँ साकार बनाउनको लागि चाहिँ हामीले मेहनत पनि गर्नुपर्छ। ए, म त यस्तो डिएक्सन कम्पनीमा आबद्ध भइहालेको छु, अब मैले चाहिँ यो सबै पाइहाल्छु भनेर चाहिँ मक्ख नपर्नुहोस् र काम आफूले के गर्न लाग्नु भएको छ त्यो कामलाई चाहिँ निरन्तरता दिनुहोस् र निरन्तर गर्दै जाँदाखेरि चाहिँ हामी एक दिन न एक दिन चाहिँ त्यो ठाउँमा पनि पुग्नेछौँ भन्न चाहन्छु। र आज यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो आजको एमसी श्याम सरलाई धन्यवाद दिँदै र आजको सभाध्यक्ष सूर्यकुमार राणा मगरज्यूलाई पनि विशेष धन्यवाद दिँदै आजको मेरो भनाइहरूलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। केही कमी कमजोरी गल्ती भएमा चाहिँ मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा पनि राखेको छु र आजको मेरो भनाइहरूलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।